मन खोल, पाप पूर्ण प्रभु येशूलाई स्वीकार गर। सुसमाचारमा विश्वास गरेर पापहरू मानिलिएर मन खोल, पाप पूर्ण।
खै दिनु नि। मार्नु।
In the Word of God, the Bible, His love is only towards man, towards you and I.
जस्तो जस्तो परमेश्वर वचन यो बाइबलमा आज हामी लेखेको देख्छौँ कि आज परमेश्वरले मानिसहरूप्रति मात्र उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो।
That is why in the Bible,
यसकारण यो बाइबलमा जो सबैभन्दा पृथ्वीतलमा पुरानो पुस्तक हो, परमेश्वरको वचनले भन्छ, परमेश्वरले यो संसारलाई यति बिघ्न प्रेम गर्नुभयो। यसकारण उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। अनि उहाँले आज तपाईँलाई अनि सबैजनालाई उहाँले प्रेम गर्नुहुन्छ। अनि उहाँको यो ठुलो प्रेममा
He wanted man to be with him in heaven.
अनि उहाँले यो चाहना गर्नुभएछ कि स्वर्गमा पनि मान्छेहरू उहाँको साथमा रहून् भनिकन।
Cannot go to heaven
तर मान्छे आज स्वर्गमा आज रहन सक्दैन,
because he is a born sinner and lives as a sinner.
किनभने आज ऊ चाहिँ पापमा जन्मेको खण्डमा अनि पापमा जिएको खण्डमा
And if there is no remedy,
अनि त्यहाँनिर कुनै उपाय छैन।
he dies in his sin.
यसकारण किनभने ऊ आफ्नो पापमा आज मर्नेछ।
And heaven is not a place for sinners.
अनि आज स्वर्ग चाहिँ आज यसरी पापीहरूको निम्ति जग्गा होइन।
However good you are,
तपाईँ जतिसुकै असल किन नहोस्,
you may do all good upon this earth.
अनि तपाईँले जति पनि असल कार्य पृथ्वीतलमा गर्नुभए तापनि
There may not be any fault in you perhaps.
अनि तपाईँमा कुनै आज भुल पनि नहोला,
But because you are a sinner born in sin,
तर तपाईँ आज पापमा जन्मेको कारणले पापी भएको खण्डमा
because you are continuing to live in sin,
अनि तपाईँ यो पापमा लगातार रहिरहनु भएको कारणले
there is no place, dear friend, for you in heaven if you are a sinner.
अनि तपाईँ आज पापी भएको खण्डमा स्वर्गमा तपाईँको निम्ति कुनै प्रकारको स्थान हुँदैन।
And that is why the Word of God, Bible says,
यसकारण परमेश्वरको वचन बाइबलले भन्छ,
and these are the words that proceeded from the mouth of the great Savior, the Lord Jesus Christ.
अनि यो वचन चाहिँ आज महान जो मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँबाट आएको हो।
He said, "What shall it profit a man if he shall gain the whole world and lose his own soul?"
उहाँले भन्नुभयो, यदि मान्छेले सारा संसारलाई हात पारे तापनि आफ्नो प्राणलाई गुमायो भने त्यसलाई के फाइदा हुन्छ?
Apostles, chapter 10, verse 38, the Lord Jesus went about doing good everywhere.
प्रेरितको काममा एउटा 10 अध्यायमा अनि 38 पदमा आज प्रभु येशू मसीह सबै जग्गामा आज असल कार्य गर्दै उहाँ जानुभयो।
He healed all those who were sick.
अनि आज उहाँले यस प्रकार जतिजना बिरामी थिए त्यसलाई चङ्गाई उहाँले दिनुभयो।
But that is not the reason why he came.
तर यसले चाहिँ आज उसलाई त्यो योग्यता दिएन स्वर्ग जानको निम्ति।
He came to help the sinner.
आज उहाँ त पापीहरूलाई सहायता पुर्याउन आउनुभएको हो।
Sinner.
अनि आज पापीहरूको सबै पापलाई क्षमा गर्न उहाँ जन्मनु भएको हो।
He wanted to wash the sinner and make him clean.
अनि उहाँले पापीलाई आज धोइकन शुद्ध गर्न सक्नुहुन्छ।
Wanted to make the sinner a saint and as a holy man.
एउटा पापीलाई आज सन्त बनाउन सक्नुहुन्छ, एउटा पवित्र मान्छे उहाँले बनाउन सक्नुहुन्छ।
And that is why he not only came into this world,
यसकारण उहाँ यस संसारमा यस कारण मात्र आउनु भएन, तर परमेश्वर वचनले भन्छ,
the Word of God says, the soul that sinneth Or continues in sin, it shall and should die.
त्यो प्राणी जसले आज पाप गर्दछ, त्यो चाँडै नै आज मृत्युमा पर्नेछ।
The Bible also says, the wages of sin is death.
Bible यसो पनि भन्छ, पापको ज्याला मृत्यु हो।
Whoever you are, whether you belong to this place, any other place in this world,
तपाईँ जोसुकै किन नहोस्, यो जग्गाको होस्, या त यो संसारको कुनै पनि भागको तपाईँ किन नहोस्,
because you are born as a sinner,
तपाईँ एउटा पापी भइकन जन्मेको कारणले, अनि पापमै जीवन व्यतीत गर्नुभएको खण्डमा,
you are living as a sinner, you are committing sin day in and day out,
अनि दिन रात आज तपाईँले पाप गरिरहनु भएको कारणले,
the wages of that is only death.
पापको ज्याला चाहिँ केवल मृत्यु हो।
Where you will die and be cast into the lake of fire.
र तपाईँलाई चाहिँ आज त्यो आगोको झिलमा फ्याँकिनेछ।
Where again the word of God says, the worm will not die and the fire will not be quenched.
जहाँनिर परमेश्वरको वचनले यसरी भन्छ, आज त्यहाँनिर किरा मर्दैन अनि त्यो आगो जो पनि छ निप्दैन।
What is this worm?
अनि यो चाहिँ आज त्यो किरा?
The Bible again says, the worm is man.
Bible यसरी भन्छ, आज त्यो किरा चाहिँ आज मान्छे हो।
So this man will not die in hell,
र आज नरकमा त्यो मान्छे मर्दैन,
nor will the fire be quenched.
अनि आगो पनि त्यहाँनिर निप्दैन।
Oh, what a terrible, terrible and dreadable place.
अनि यो कति डरलाग्दो भयानक जग्गा छ।
What a tragic place.
कति आज दुःखदायी जग्गा छ।
The loving God does not want you to go there.
अनि प्रेमी परमेश्वरले आज तपाईँलाई त्यहाँ गएको चाहँदैन।
That is why He took away all your punishment.
यसकारण उहाँले सबै दण्डलाई उहाँले लिनुभयो।
He took all your sins upon Him.
अनि उहाँले आफ्नो सबै पापलाई उहाँमाथि लिनुभयो।
And He went to the cross.
अनि उहाँ क्रुसमा जानुभयो।
He died in your stead and my stead.
अनि तपाईँको खातिर अनि मेरो खातिर उहाँ मर्नुभयो।
Where you should be punished and I should be punished, He was punished.
जहाँ हामीले आज दण्ड पाउनु पर्थ्यो, उहाँले दण्ड पाउनुभयो।
Where you should die, He died.
अनि जहाँ हामी मर्नु पर्थ्यो, उहाँ मर्नुभयो।
He did not commit any sin.
उहाँले कुनै पनि पाप गर्नुभएको थिएन।
There was no sin in Him.
उहाँमा कुनै पाप नै थिएन।
No guile also was found in His mouth.
उहाँको मुखमा कुनै छलकपटको कुरा पाइएन।
But yet He died the most miserable, the most painful, the most shameful, and most sorrowful death.
तर पनि आज उहाँले अति दयनीय, आज शर्मपूर्ण, आज डरलाग्दो आज मृत्यु उहाँले सामना गर्नु पर्यो।
He died in your stead.
अनि उहाँ आज पापले गर्दा मर्छ मान्छे।
He not only died, but He rose again victoriously, conquering sin, death, and the grave.
अनि मर्दैन मात्र, मर्छ मात्र होइन। तर हाम्रो प्रभु येशू मसीहले आज यस प्रकारले उहाँ मर्नुभयो हाम्रो निम्ति, अनि गाडिनुभयो, अनि उहाँ आज बौरेर उठ्नुभयो पापमाथि, अनि संसारमाथि विजय उहाँले प्राप्त गर्नुभयो।
Nobody raised him.
अनि कसैले पनि उहाँलाई बौराएर उठाएन।
He rose again on his own.
उहाँ आफैमा जीवन भइकन उहाँ बौरी उठ्नुभयो।
That's why in the Bible he said, I have power to lay down my life,
बाइबलले यसो भन्छ, मेरोमा त्यो अधिकार छ मेरो जीवन दिनका निम्ति,
and I have power to take it again.
अनि मेरोमा त्यो अधिकार छ त्यो जीवनलाई फेरि लिनका निम्ति।
No one in this world could do.
आज यस्तो कुनै पनि मान्छेले गर्न सक्दैन।
The Lord Jesus alone did it.
आज प्रभु येशू ख्रीष्ट केवल उहाँले मात्र गर्नुभयो।
And because he did that, there is salvation for sinners.
अनि उहाँले यो कार्य गर्नुभएको कारणले आज यो उद्धार चाहिँ पापीहरूको निम्ति छ।
तिमीलाई बोलाउने अति प्रेम सहित आऊ नम्र भएर प्रभु कहाँ। तिमीलाई बोलाउने अति प्रेम सहित आऊ नम्र भएर प्रभु कहाँ। पापको लागि दुखित हुँदै खुब पश्चातापी भई झुक चरणमा। पापको लागि दुखित हुँदै खुब पश्चातापी भई झुक चरणमा। सारा दिलले दया माग, सारा दिलले दया माग, पाउनेछौ पापको क्षमा, पाउनेछौ पापको क्षमा।
खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल येशूमा, खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उभ्नलाई, तयार हो स्वर्ग जानलाई, खोलेर हृदय। गर्भैमा मानिस पापसहित हुन्छन्, धर्मी कोही हुँदैन। गर्भैमा मानिस पापसहित हुन्छन्, धर्मी कोही हुँदैन। लोभ, डाह, घृणा, कपट, अभिमान पापका दकेस्तै छन्। लोभ, डाह, घृणा, कपट, अभिमान पापका दकेस्तै छन्। खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उभ्नलाई, तयार हो स्वर्ग जानलाई,